लास्टै गाह्रो छ कि यहाँ। रिटोलमा हो पुरै। लुकिङ ग्लास सुकिङ ग्लास नम्बर प्लेट कोही केही छैन केटाहरू, कोहीको लुकिङ ग्लास नम्बर छैन, कोहीको एक्जस्ट छ, एक्रा पनि छ, एसी पनि छ। केटाहरू चोक चोक छिरेर हिँड्छ फेरि हिँड्न चाहिँ। सही हो सही हो। ल यतिको आँट चाहिँ चाहिन्छ है केटाहरू है। म भिडियो गर्छु जाउँ। सो हेलो नमस्ते केटाहरू, के छ खबर? आशा छ सबै सन्चै होला, म पनि एकदमै सन्चै छु है। अनि आज चाहिँ अलिकति वाइल्ड टाइपको हुनेवाला छ भिडियो पनि। अनि हामीसँग छ एउटा एचएट भइहाल्यो समीर सम्धिको, एलेक्स सम्धिको 150 भइहाल्यो। अनि हाम्रो अर्को सम्धिको छ 200, 200मा एसी छ। अनि एफजेडमा चाहिँ के अरे एक्रापोभिक छ। अनि हाम्रो एलेक्स सम्धि त राजै भइहाल्यो जहिले नि, एक्सेस भयो नि नभयो नि। आमा एट कस्तो रन क्या एलेक्स सम्धि यार केटा हो है। अब यस्तो रस हुने बेलामा अलि इन्ट्रेस्ट इन्ट्रो यताउता गतिलो हुँदैन, त्यसलाई चाहिँ माइन्ड नगरौँ, जसरी नै हामी रन्किनै पर्ने हुन्छ होइन। ठ्याक्क क्या मुड चलिरहेको भिडियो बनाउने, धेरै भएको थियो भिडियो नबनाएको। न्यु इयरको फर्स्ट भिडियो हो यो नयाँ वर्षको। सन्धिले अलिक बाइक मठार्दैन के, तर हिजो भर्खर इन्जिन गोला फेरि यसको ब्लक फुटेर। ठिक छ ठिक छ। अनि हामी चाहिँ आज जान लागेको चाहिँ व्हाइट गुम्बै जान लागेको हो खासमा होइन, तर व्हाइट गुम्बामा एउटा आइट आइट बवाल हान्दै त के हो। व्हाइट गुम्बामा एउटा हिडन प्लेस छ क्या, त्यो चाहिँ केटाहरू प्रायः कसैलाई थाहा छैन होला। त्यो व्हाइट गुम्बाको एउटा खतरा ठाउँ छ क्या, हिडन प्लेस, फुटबल ग्राउन्ड हो, तर त्यहाँ बवाल छ के फोटोसोटो भिडियो सोटो बनाउनलाई चाहिँ। अनि त्यहाँको लोकेसन टाइप पनि हुन्छ। हामी चाहिँ गइरहेको हो, अनि भिडियो हालेको थिएन कि मैले नि, एउटा टिकटक हालेको थिएँ, टिकटकमा म्याच आइरहेको थियो कि केटाहरूले म्याच हान्ने थियो कुन ठाउँ हो भनेर, त्यसको लागि नि एउटा छुट्टै स्पेसल हुन्छ नि त फेरि। ओभरटेक पनि कस्तो हाने यार, मासतिर जान्ला जस्तो ओभरटेक हान्छ हान्नु नि फेरि। के हो मामा भन्छ ड्र्याग हान्दा हो के हो, खुट्टा सुट्टा ताकिरहेछ त केटाहरू त यार, पारा देखाएर हो क्या केटाहरूले। मामा भन्छ रक्स पाल त देख्नै हुन्न, छिराइहाल्छ प्लुत्त प्लुत्त गियरमिस प्लुत्त प्लुत्त। सन्धि बिस्तारै आउँछ के, सन्धिले बाइकलाई धेरै मार पर्दैन भन्छ नि, हिजो भर्खर खोले इन्जिन हो। यसलाई सन्धिको त इन्जिन गयो नि उसलाई मतलब छैन नि, रन्क्या रन्क्या हो, रन्किन त छोड्दैन के। यता सन्धि अब बिस्तारै प्लान त जिपाउँ। यो उकालो त फेरि फेभरेट हो नि, फेभरेट। केटाहरू रन्केसी भेट्न चाहिँ कस्तो गाह्रो भएको यो यार। एउटा हुइली फेरि डर लाग्यो माइल, डर लाग्यो। केटाहरूले पारा देखाउँछ बेला बेलामा। आमै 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 बाटोमा होइन, सलक्क मजा आउँछ यतातिर हिँड्न चाहिँ। डर लाग्छ कि उठेपछि उकालो छ नि त यहाँ, उकालो टाइपको छ। आमै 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 यता जोतिन्छ कि के, आल्ल जोतिन्छ कि के, जोतिलाई जसरी आउँछ त केटाहरू त यार। यता सम्धिलाई त फेरि हेलमेटै लाउन मन लाग्दैन नि है, हेलमेटै लाउँदैन भने ल साइको हानिदिन्छ भने भ्यालीतिर नि कहिले त हेलमेटै हात यसरी गरेर हिँड्दा हुन्छ के, साइको हान्छ साइको। ल मासतिर गयो मासतिर गयो, तलतिर तलतिर निचे निचे। म चाहिँ रन्किदिनँ भाइ, केटाहरू रन्किरोस्। आम्मामा कस्तो कुद्यो केटाहरू यार। सम्धिले मठार्दैन बाइक, यता सम्धिले नि मठार्दैन। अब एलेक्स सम्धि उडिसक्यो। आइट कस्तो गेट डाउन गर्नै भ्याउँदैन त यार, कम गाह्रो पर्छ मैले यो 150लाई त, अनि गाह्रो पर्छ नि, गाह्रो पर्छ भने बाबालाई माथि त यस्तो कुदाउने होइन कुदाउनु नि यार। टक्कै यहाँबाट आयो होइन, यहाँबाट चाहिँ माथितिर जानुपर्छ हामी, यसो जानुपर्छ के। राइट केटाहरूलाई कुटिदिउँ यहाँबाट। सम्झे एकछिन एकछिन कुटिदिउँ न तिनीहरूलाई।
यताबाट यतापट्टि नगइकन यतापट्टि जानुपर्छ हामी है। केटाहरू आउँछ बिस्तारै, बाटो चाहिँ अलि बवाल छ। एट पानीले झन् बिगारेछ अब यहाँ छुन्छ भने आमै चढ्नै गाह्रो छ त, नत्र त अनि। हामी आइसक्यो है, केटाहरू आयो आयो आयो। नायक जसन हो केटा यो चाहिँ है। माथि जाउँ माथि जाउँ माथि जाउँ, यताबाट झर्दैन, लास्टै गाह्रो छ कि यहाँ। ए धन्नै नजाने। ल हेर हावाले सबै लग्दैछ नि त, हावाले सबै लग्दैछ नि त यहाँ यार, खतरा थियो, हावाहरूले सबै लग्दैछ कि। एट एट सही हो। यो चाहिँ हिडन प्लेस हो केटा हो है। यहाँ चाहिँ प्रायः थाहा छैन, कसैले थाहा छैन यो ठाउँ चाहिँ, कोही कोहीलाई थाहा छ। व्हाइट गुम्बा चाहिँ पारिपट्टि डाँडा भयो, व्हाइट गुम्बा त कहाँ हुनु, व्हाइट गुम्बा त यता हो नि, यही हो नि होइन। अनि अर्को मान डाँडा उतापट्टि हो, यो चाहिँ नयाँ ठाउँ हो कि। खै ल ल माथि नै चढ्तिर लाग्यो। यो ठ्याक्क लोकेसन देखाउनु मात्र हो कि हामी होइन। ठिक छ। फेरि यहाँ चाहिँ उहिले मैले भन्दा हान्न सक्दैन कि। हेट कस्तो समस्या भयो यार, त्यो बाइक धकालिदिएको थिएँ कि सम्झीको स्टार्ट नभएर। आमै धन्नै मुला गएको यार, धन्नै गएको भने ल सही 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 ठिक छ। यस्तो हान्नु हुँदैन यार, उनी गइसक्यो यार, टायरै गइसक्यो यार, रिङ्गट लाग्ने। जाउँ सम्झी जाउँ, के भयो? लाग्दिनु पऱ्यो, मार्छ मार्छ मान्छेले यहाँ देख्यो भने। लास्टै गाह्रो छ कि। ओ मेरो छुन्छ होला यार, तर म उनीहरू जाँदिनँ, तलबाट जानु मिल्छ। जाउँ न यताबाट। हजुर तामाङ बा ल हो या चियावाला चिया बन्कै। चलो चलो, यताबाट जाने ठाउँ छ क्या यहाँ। ए आपै झन्डै थियो है। आमा बाटो फेरि यहाँ यस्तो मुला, यहाँबाट त बाइक लिएर जानु हुन्छ, जानु फाइदा हुन्छ यार। बाइक त कहाँ गएर के हुनु थाहै हुँदैन थियो। ल के ढकढक गरिरहेछ यार। त्यहाँ मुनि ऊ हालेको थियो मैले, फ्ल्यासर हालेको थियो, त्यो गयो क्या हो। तारो तारो मैले छोडा चाहिँ होइन, कसम मैले छोडा होइन कि। अलिकति मैले त्यो रिक्स हुन्छ नि त, रिक्स चाहिँ मैले अलिकति उ गरिदिन्छु, तर मैले योपालि छोडा होइन कि। अस्ति झन्डै मऱ्यो यार, केटाहरू झन्डै गएको अस्ति योपालि यार। यो जाने हो है च्याट्ट। केटाहरू डाँडा डाँडा मेरो बाटो मैले जहिले यता लान्छ कि त्यता धेरै लगिरहेको छ केटाहरू। अझ यहाँ त ओ यता छ, अगाडि छ अरे, यता छ झारी ठाउँ, यता छ झारी ठाउँ, थाहा छैन केटाहरूलाई। बगैँचामा फुलिरहने एट यतापट्टि दुईवटा भित्री, यतापट्टि दुईजना 150, बवाल बवाल, उता उस्ता उस्तै, यता उस्ता उस्तै।
स्टपी हान्ने कुकुर आइरह भने। सम्धि, ओ सम्धि, के भन्छ?